हरे पुराण धेरै एउटैलाई चुन्नु हो,
पुराण धेरै एउटैलाई चुन्नुहोस्,
जीवनभरि भागवत सुन्नु हो।
अरे पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्। पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्। अरे पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्।
पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नु।
पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्।
जय हो।
श्री राधे।
हे पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नु।
पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्। पुराण धेरै एउटैलाई चुन्नुहोस्, जीवनभरि भागवत सुन्नुहोस्। हरे जीवनभरि भागवत सुन्नुहोस्, हरे जीवनभरि भागवत सुन्नुहोस्।
हरि आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि,
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि।
हे हरि भजन कहिले नभोल। आज भन्यो भोलि भन्यो
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
हरि बोल।
श्री राधे। ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
जय जय हो भागवत भगवान को।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। हरे हरि भजन कहिले नभोला, हरे हरि भजन कहिले नभोला।
भोले भागवत भगवान को।
जय हो।
बस यो जीवन छवटा प्रश्नका उत्तर हुँदै थिए हैन। किम श्रेय शास्त्र सार कह, शास्त्र सार भनेको भागवत नै रहेछ भन्ने कुरा बुझ्यौँ हामी। स्वावतार प्रयोजनम, भगवानलाई वेदले अजन्मा भन्छ, त्यो अजन्म परमात्माको जन्म किन? अब यो प्रश्नको उत्तर संक्षेपमा भन्नुपर्दा भगवानको जन्म कहिल्यै पनि हुँदैन, भगवानले अवतार लिएर आउने हो। जहाँ जहाँ जे आवश्यकता पर्यो, जस्तो रूप लिनु पर्यो त्यस्तै रूप धारण गरेर भगवानले अवतार लिएर आउनुहुन्छ। कहिले पनि हामी जस्तै जन्मिने होइन परमात्मा, अवतरित हुनुहुन्छ। यही हो संक्षेपमा उत्तर। ठिक छ, भगवानको अवतार हुन्छ भने विशेष कतिवटा अवतार छन् त? कसैले भन्छन् कति, कसैले भन्छन् 33 करोड देवी देवता। कतिवटा देवी देवतालाई हामीले पुज्ने, कतिवटालाई मान्ने, विशेष को को हुन्, कति छन्? संक्षेपमा यो प्रश्नको उत्तर पनि विशेष गरेर भगवान त एउटै हो, अनेक रूप लिनुहुन्छ, मैले भनिसकेँ।
अब तिनीहरूमा पनि 24वटा अवतारलाई, भगवानका 24 अवतारलाई विशेष अवतार मानिएको हुन्छ। ती 24 अवतार मध्येमा कुन कुन हुन् भन्दाखेरि भगवानले पहिलो अवतार लिनुभयो अरे सनक सनन्दन सनातन सनत कुमारको रूपमा। भगवानको दोस्रो अवतार हो वराह अवतार। तेस्रो अवतार हो देवर्षि नारद अवतार, भगवानकै अवतार हो। भगवानको चौथो अवतार नरनारायणको रूपलाई मानिन्छ। परमात्माको पाँचौं अवतार कपिलदेव भगवानको रूपमा आउनुभयो। कर्दम र देवहूतिको घरमा आएर सांख्य योग, सांख्य शास्त्रको विस्तार गर्नुभयो। यस्तै प्रकारले भगवानको छैटौं अवतार दत्तात्रेय अवतार, सातौं यज्ञ अवतार, आठौं ऋषभदेवता अवतार, नवौं पृथु अवतार, दशौं मत्स्य अवतारको रूपमा आउनुहुन्छ। सत्यव्रत राजाप्रति कृपा गर्नुहुन्छ। वेद र यी जडीबुटीहरूको रक्षा गर्नको लागि प्रलयकालीन अवस्थामा माछाको रूप धारण गरेर भगवान आउनुहुन्छ। यो कथा हामीले अष्टम स्कन्धको अन्तिममा सुन्न पाउँछौँ, चौथो दिनमा। यस्तै 11औं भगवानको कच्छप अवतार समुद्र मन्थनको बेलामा लिनुभएको थियो। 12औं धन्वन्तरी अवतार, 13औं मोहिनी अवतार, 14औं भगवानले नरसिंह अवतारको रूपमा आएर प्रहलाद नाम गरेका भक्तलाई रक्षा गर्नुभयो। यस्तै प्रकारले 15औं वामन अवतार, 16औं परशुराम अवतार, 17औं वेदव्यासकै रूपमा भगवान परब्रह्म परमात्मा आउनुभयो। वेदव्यासको रूपमा आएर एक वेदलाई चार भागमा विभाजन गर्नुभयो, पञ्चम वेद महाभारत बनाउनुभयो, यी सम्पूर्ण पुराणहरूको रचना गर्नुभयो। यस्तै 18औंमा भगवान श्रीरामको रूपमा अवतरित हुनुभयो, 19औंमा बलरामको रूपमा अवतरित हुनुभयो, 20औंमा भगवान श्रीकृष्णको रूपमा भगवानले अवतार लिनुभयो, 21औंमा हरिको रूपमा आएर भगवानले त्यो गजेन्द्रको उद्धार गर्नुभयो, 22औंमा हंसको रूप धारण गरेर भगवान आउनुभयो, 23औंमा शान्तिको सन्देश छर्नको लागि, पञ्चशीलको ज्ञान दिनको लागि बुद्धको रूपमा भगवान आउनुभयो। जो 24 अवतार मध्येमा बुद्ध अवतार अहिले चलिरहेको छ। के को लागि? विश्वमा शान्तिको सन्देश छर्नको लागि, पञ्चशीलका ज्ञानहरू दिनको लागि, अहिंसाको ज्ञान दिनको लागि भगवान बुद्धको रूपमा आउनुभएको जो अहिले चलिरहेको छ। र 24औंमा जुन अवतार हुने हो त्यो अहिले भएको छैन, हुन बाँकी छ। कलियुगको अन्तिम अन्तिम समयमा खुब पृथ्वीमा अझै धेरै अत्याचारीहरू, पापाचारीहरू, व्यभिचारीहरू बढ्दै जान्छन्, धर्मको अझै हानि हुँदै जान्छ धर्ममा। ती दुष्ट पापीहरूले आफ्नो बोलबाला फैलाउँदै जान्छन्, तिनीहरूलाई नाश गर्न र धर्मलाई स्थापना गर्नको लागि बस कलियुगको अन्त्यमा कल्की रूप अवतार कल्की रूप धारण गर्नुहुन्छ प्रभुले, जो अहिले भएको छैन। कलियुगको अन्तिममा भारतको मध्य प्रदेशमा सम्बलपुर नाम गरेको एउटा गाउँ छ अरे, त्यहाँ विष्णु यश नाम गरेका ब्राह्मणको घरमा भगवानले कल्कीको रूप धारण गरेर आउनुहुन्छ। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो।
तर वास्तवमा परमात्मा त एउटै हुनुहुन्छ, आवश्यकता अनुसारका रूपहरू लिने गर्नुहुन्छ। तत्त्वत भगवान राम भने पनि, श्याम भने पनि, कृष्ण भने पनि एउटै नै हुनुहुन्छ। राम कृष्ण दुवै एकै हुन्, अन्तर छैन निमेष। एउटाको नयन गम्भीर छ, एउटाको चञ्चल विशेष। यी 24वटा अवतारहरू मध्येमा अरू सबैलाई भगवानका अंश अवतार मानिन्छ, राम र कृष्णलाई पूर्ण अवतार मानिन्छ। र तिनी दुई मध्येमा पनि राम भने पनि श्याम भने पनि एउटै हुन् अरे, फरक छैन कति पनि। फरक यति मात्रै हो, एउटा हेर्दा अलिक गम्भीर स्वभावको देखिनुहुन्छ, एउटा अलिक चञ्चल स्वभावको देखिनुहुन्छ। भगवान श्री कृष्ण अलिक चञ्चल देखिनुहुन्छ, राम अलिक गम्भीर स्वभावको देखिनुहुन्छ। यति फरक हो, होइन भने परमात्मा एकै हुन्। भोले भक्तवत्सल भगवानको श्याम उनै गोविन्द,
उनै रहेछन् राधा कृष्ण, उनै गोविन्द।
नरकैमा परिन्छ कि उनलाई नचिन्दा।
नरकैमा परिन्छ कि उनलाई नचिन्दा।
उनै रहेछन् राधा कृष्ण,
उनै रहेछन् राधा कृष्ण उनै गोविन्द, उनै रहेछन् राधा कृष्ण उनै गोविन्द।
नरकैमा परिन्छ कि उनलाई नचिन्दा।
नरकैमा परिन्छ कि उनलाई नचिन्दा, नरकैमा परिन्छ कि उनलाई नचिन्दा।
हरि बोल।
श्री राधे।
रे उनै रहेछन् राधा कृष्ण, उनै नारायण,
उनै रहेछन् राधा कृष्ण उनै नारायण,
उनै रहेछन् राधा कृष्ण, उनै नारायण।
उनै रहेछन् राधा कृष्ण उनै नारायण।
सबैले भनौँ, सेवा गर्न नजाने नि तिम्रै शरण।
हो सेवा गर्न नजाने नि तिम्रै शरण,
हरे सेवा गर्न नजाने नि तिम्रै शरण।
हो सेवा गर्न नजाने नि तिम्रै शरण।
हरि बोल।
श्री राधे।
उनै रहेछन् गोविन्द, उनै रहेछन् श्याम,
उनै रहेछन् गोविन्द उनै रहेछन् श्याम,
उनै रहेछन् राम नि उनै रहेछन् श्याम।
उनै रहेछन् राम नि उनै रहेछन् श्याम।
आखिरीमा बोझी ल्याउँदा एउटै भगवान।
हो आखिरीमा बुझी ल्याउँदा एउटै भगवान,
हे आखिरीमा बोझी ल्याउँदा एउटै भगवान।
हो आखिरीमा बुझी ल्याउँदा एउटै भगवान।
उनै रहेछन् राधा कृष्ण, उनै नारायण।
उनै रहेछन् राधा कृष्ण उनै नारायण।
हरि भन्न नजाने नि परे शरण।
ओ हरि भन्न नजाने नि परे शरण,
हरे सेवा गर्न नजाने नि तिम्रै शरण।
ओ सेवा गर्न नसके नि तिम्रै शरण,
पूजा गर्न नजाने नि परे शरण।
ओ पूजा गर्न नजाने नि परे शरण।
भक्तवत्सल भगवानको, गोकर्णेश्वर महादेवको, उत्तर गया गोकर्ण धामको।
जय हो जय हो जय हो।
अलि धेरै आलस्य आउने, कता कता जम्मसरी लट्ठ परे जस्तो हुने, निद्रा देवीले आक्रमण गर्न खोजे जस्तो हुने, त्यो श्राप परेको छ, त्यही भएर त्यस्तो हुन्छ। जब भगवान श्रीरामले कुम्भकर्णलाई वध गर्नुभयो अरे त्रेतायुगमा, जब वध गर्नुभयो त्यसपछि कुम्भकर्णकी पत्नी निद्रा देवी रुँदै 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 रिसाउँदै कराउँदै भगवान रामको पासमा गए। हेर्नुहोस् राम, हे प्रभु, हजुरले मेरो पतिलाई मारेर मलाई विधवा बनाउनु भयो, मलाई यस्तो अनाथ बनाउनु भयो, मैले पनि जानेको छु, हजुरसँग म बदला लिन चाहन्छु भन्दै गइन् अरे। को निद्रा देवी भगवानको समक्षमा। अब हजुरले मेरो पतिलाई मारेर मलाई विधवा बनाउनु भयो, मैले पनि जानेको छु, अब हजुरको त्यो वैकुण्ठमा हजुरका भक्तहरू कसैलाई आउन दिन्न, हजुरको वैकुण्ठमा त्यो साकेतमा ताला लगाइदिनुहोस्, अब कोही आउनेवाला छैन उतातिर, सबलाई म त नरकतिर पठाइदिन्छु भन्न थालिन् अरे। रामले सोध्नुभयो, किन, कसरी, के भनेकी हौ तिमीले यस्तो कुरा?
निद्रा देवीले भनिन्, कसरी पठाउँछौ भन त ल, कसरी नरकतिर पठाउँछौ, वैकुण्ठमा किन ताला लगाउने भन्दाखेरि ती निद्रा देवीले भनिन्, अरे हेर हे प्रभु, हजुरले मेरो पतिलाई मार्नुभयो, म अब बदला लिन्छु हजुरसँग, कसरी ताला लगाउने बनाउँछु भने हजुरका भक्त जब जब कथा सुन्नको लागि आउँछन्, सत्सङ्गमा आएर बस्छन्, ती भक्तहरूको नेत्रमा गएर म बसिदिन्छु अनि उङ्न थाल्छन्, यसरी झुल्न थाल्छन्, लट्ठ पर्न थाल्छन्, अनि निदाउँछन्। निदाएपछि कथा सुनिँदैन राम्रोसँग, कथा नसुनेपछि वैकुण्ठमा जान पाइँदैन, अनि ताला लागेन, अनि त्यो रित्तो किन राख्नु रित्तो त्यो धाम, त्यही भएर ताला लगाइदिनुहोस् भनिन् अरे। अब भगवान पनि त्यति सिधा सादा कहाँ हुनुहुन्थ्यो र प्रभुले भन्नुभएछ, अरे निद्रा देवी, यदि तिमीले त्यसरी बदला लिन्छौ भने अब त्यसलाई प्रत्युत्तर कसरी दिने त्यो मैले पनि जानेको छु। जब जब ती मेरा भक्तहरूको नेत्रमा गएर तिमी समाउँछौ, गएर बस्छौ, जब तिनीहरू निदाउन थाले भने कोही बेलामा बस मैले पनि बीचमा एउटा नियम लागू गरिदिन्छु। कथाको बीचबीचमा भजनहरू हुन्, नाम सङ्कीर्तनहरू हुन्, जय जयकारहरू लागुन्, भोले भक्तवत्सल भगवानको, गोकर्ण धामको।
जय हो, जय हो।
जब जयकार लाग्छन् ते निदाइरहेका भने त जागृत हुन्छन्, एहे म त कथामै छु भन्ने त हुन्छ। त्यसपछि फेरि सतर्क भएर कथा सुन्छन्, तिमीले त्यसरी ताला लगाएर लाग्नेवाला छैन भन्नुभयो अरे। हे यसरी बीचबीचमा भगवानको नाम सङ्कीर्तन त्यही भएर गर्नुपर्छ। हामी छवटा प्रश्नभित्रै थियौँ है। किम श्रेयः शास्त्र सार कः स्वावतार प्रयोजनम। भगवानका विशेष रूपहरू कतिवटा हुन्छन् भन्दा तत्त्वतः भगवान एउटै हो, त्यसमा पनि विशेष 24वटा अवतारलाई विशेष मानिएको छ। तिनीहरूमध्येमा पनि राम र कृष्णलाई पूर्ण अवतार मानिन्छ र अरू सबैलाई अंश अवतारको रूपमा मानिन्छ। र राम र कृष्ण भन्ने एउटै हुन्, बस थोरै मात्रै त्यो उनीहरूको स्वभाव मात्रै थोरै फरक हो भन्ने कुरा यहाँ प्रश्न पारिदिनु हो। अब अर्को प्रश्न के छ भने, ठिक छ देवताहरू 24वटै हुन्, एक 33 कोटी नै किन नहुन्, धेरै नै छन्। आखिरीमा 24वटै अवतारलाई घरमै ल्याएर थापना गराएर मन्दिर बनाएर राख्छु भनेर सम्भव छैन। 33 करोड देवी देवतालाई ल्याएर आह्वान गरेर सधैँभरि यहीँ मन्दिर बनाएर थापना गरेर राख्छु भनेर सम्भव छैन। अब तिनीहरू मध्येमा पनि सबैभन्दा ठुला देवता को हुन्? पूजा नगरी नहुने, जसको व्रत नबसी नहुने, जसको आराधना नगरी नहुने। है, देवी भागवत सुन्दा देवी नै ठुली जस्तो लाग्छ, शिव पुराण सुन्दा शिव भगवान बिना संसारै चल्दैन जस्तो लाग्छ, गणेश पुराण सुन्दा उस्तै लाग्छ, अन्य अग्नि पुराण वायु पुराण सुन्दाखेरि उस्तै लाग्छ। वास्तवमा सबैभन्दा ठुला देवता सेवा नगरी नहुने, पूजा नगरी नहुने, शरण नपरी नहुने त्यस्ता देवता को हुन्? कति सुन्दर प्रश्न। यो प्रश्न सुन्दाखेरि त आज सुत नाम गरेका गुरु गदगद हुनुभयो अरे। अरे ऋषि हो, यो प्रश्न तिमीहरूको मात्रै होइन, अब कलियुगी सारा भक्तहरूको मनमा हुन सक्छ यस्तो सन्देह। बस मैले संक्षेपमा अहिले उत्तर दिन्छु भने विस्तारमा त सारा भागवत नै यसको उत्तर हो। 7 दिनमा तिमीले यसको उत्तर पाउँदै जानेछौ। अब संक्षेपमा भन्नुपर्दा सबै संसारका सबैभन्दा ठुला देवता भनेका को हुन् अरे भन्दा जसका जो आफ्ना इष्ट देव हुन्छन् ती देवता नै उसको लागि सबैभन्दा ठुला देवता हुन्। जस्तै हजुरले भगवती मातालाई आफ्नो इष्टको रूपमा मान्नुहुन्छ भने हजुरको लागि सबैभन्दा ठुलो देवता देवी भनेको दुर्गा माता हो। हजुरको लागि सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ भनेको देवी भागवत हो। हजुरले भोलेनाथलाई इष्टको रूपमा मान्ने गर्नुभएको छ, मान्नुहुन्छ भने हजुरको लागि भोलेनाथभन्दा अरू ठुलो कुनै देवता हुँदैन। अरू कसैले राधाकृष्णलाई इष्टको रूपमा मान्छ भने उनका लागि राधाकृष्णभन्दा ठुलो अरू कुनै देवता हुँदैन। तत्त्वत भगवान ठुलो र सानो त कोही पनि हुँदैन, सबै आफ्नो आफ्नो ठाउँमा महान हुनुहुन्छ, सबैको उस्तै महत्त्व छ, सबैको उस्तै गरिमा छ, महिमा छ। तर जसले जसलाई आफ्नो इष्ट मानेको छ बस उसको लागि त्यही आफ्नो इष्ट नै सबैभन्दा ठुलो देवता हुन्छ। फेरि मेरो इष्ट भोलेनाथ हुनुहुन्छ भनेर भोलेनाथमा लाई मात्रै मान्ने, अरूलाई फेरि वास्ता नगर्ने, अरूलाई घृणा गर्ने, त्यस्तो गर्नु हुँदैन। त्यस्तो गऱ्यो भने त झन् छिटो नरकमा जान्छ अरे त्यो व्यक्ति। अपमान कसैलाई नगर्ने, सम्मान सबैलाई गर्ने, तर विशेष निष्ठा एउटामा राख्ने गर्नुपर्छ। त्यो विशेष निष्ठा कसमा राख्ने भन्दा आफ्नो इष्ट देवतामा। एक साधे सब सधे, सब साधे सब जाए। हेर्नुहोस्, एउटालाई बुझ्न सकियो भने अरू सारा संसारका सबैलाई बुझ्न सकिन्छ अरे कि। एउटालाई चिन्न सकियो, एउटा भगवानलाई चिन्न सकियो भने वास्तविकमा एउटै हो नि त, सबै देवी देवतालाई चिन्न सकिन्छ, बुझ्न सकिन्छ। नत्र होइन, ए 2 महिना एउटाको पछाडि लाग्यो, अब के दुर्गाले केही गर्न सकेनन् भने अर्को महिनामा फेरि शिवजीको पछि लाग्यो, उतैतिर भौतारियो, ए यताबाट पनि केही भएन भन्यो, फेरि अर्को 2 महिना राधाकृष्णको भक्त बनेर हिँड्यो, फेरि केही पनि लागेन, फेरि अर्को 2 महिनापछि लक्ष्मीनारायणको भक्त बनेर मन्त्र लिएर हिँड्यो। त्यसरी भौतारिन थाल्यौँ भने भौतारिँदा भौतारिँदै जीवन बितेर जान्छ, तर भगवानलाई प्राप्त गर्न सकिँदैन। जसरी एउटा मैदानमा अथवा कोही ठाउँमा कुवा खनेर पानी निकाल्नु छ भने हामीले 1000 ठाउँमा 10,000 ठाउँमा साना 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 खाल्टा बनाएर कुवा त्यो पानी निस्किँदैन। एक ठाउँमा 2 हात खन्यो, फेरि उता गयो, फेरि 2 हातको सानो खाल्टो बनायो, फेरि उता गयो, उता 10,000 खाल्टा साना साना बनायो भने त्यहाँबाट पानी निस्किँदैन। यदि जल निकाल्नु छ भने त्यो 10,000 ठाउँमा लगाउने जुन बल छ, जुन मेहनत छ, एकै ठाउँमा गरेर बस त्यहाँ गहिरो कुवा बनायो भने जल त्यहीँबाट निस्किन्छ। त्यस्तै चाहिँ सबै देवी देवतालाई प्रसन्न बनाउँछु, सबैको पुकार गर्छु, सबैलाई स्थापना गर्छु, सबैको मन्दिर बनाउँछु भनेर साध्य लाग्दैन। एउटालाई चिन्ने, इष्ट बनाउने, बस कुवा खने जस्तै बस एउटा इष्टदेव प्रति नै विशेष निष्ठा राखेर पूर्ण रूपले समर्पित हुने, उनैको भजन गर्ने, उनैको मनन गर्ने, उनैको कीर्तन गर्ने, उनैको आराधना गर्ने गर्यो भने बस त्यही इष्टदेवको भक्तिले भगवानलाई सबैलाई चिन्न र बुझ्न सकिन्छ। भोले भक्त वत्सल भगवानको। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखः। यथा तरोर्मूल निषेचनेन, यानि एउटा रुखलाई, एउटा वृक्षलाई हरियो भरियो बनाउनु छ भने त्यो पत्ता पत्तामा लगेर पानी राखेर साध्य लाग्दैन। एउटा एउटा हाँगा हाँगामा डाली डालीमा लगेर पानी र मल राखेर साध्य लाग्दैन। एउटा ठुलो पूर्ण रुखलाई हरियो भरियो बनाउनु छ भने त्यसको जरामा लगेर पानी, त्यसको जरामा लगेर मल राखिदियो भने स्वतः ती सबै वृक्षहरू हरियो भरियो भएर जान्छन्। त्यस्तै चाहिँ त्यो वृक्ष भनेको यो संसार सारै देवी देवताहरू हुन्। त्यो वृक्षको जरो भनेको इष्टदेव हो। आफ्नो इष्टदेव यानि त्यो जरोमा लगेर पानी हाल्नु, इष्टदेवको साधना गर्नु, ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु, उनैमा विशेष निष्ठा राखेर जीवनमा अगाडि बढ्यौँ भने अरू पात हरिया ती सबै आफै हुन्छन्, शाखा प्रशाखाहरू आफै हरिया हुँदै जान्छन्, यानि अरू देवी देवताहरू संसारका सबै आफै प्रसन्न हुँदै जान्छन्। यदि इष्टदेवलाई प्रसन्न गराउन सकियो भने यो कुरालाई विशेष ध्यान दिनुपर्छ। अब हजुर हामी कतिपय ठाउँमा त कसैलाई थाहै हुँदैन इष्टदेव मेरो को हो भनेर। यो कुरा बुझ्न जरुरी छ सबैभन्दा पहिला। अब यो थाहा कसरी हुन्छ भन्दा जीवनमा गुरुसँग कोही सच्चा गुरुलाई खोजेर गुरुसँग मन्त्र दीक्षा लिइसकेपछि गुरुले बताउनुहुन्छ अरे, बाबु हाम्रो पन्थ यो हो, हाम्रो ग्रन्थ यो हो, हाम्रो उपासक देवी देवता यिनी हुन्, यिनलाई पूजा गर्ने पद्धति यो हो, उपासना गर्ने पद्धति यो हो। सबै कुरा जब गुरुले बताउनुहुन्छ अनि बल्ल हामीले उनलाई प्राप्त गर्न सक्छौँ। त्यही भएर शास्त्रहरूले भन्छन् जीवनमा जबसम्म बनाइँदैन गुरु तबसम्म हाम्रो जीवन हुँदैन सुरु।